पनि ताली बजाइदिनुहोस् है त। यतिखेर अहिले तपाईँहरूले देखिराख्नु भएको छ, सबैभन्दा अगाडिको टिम चाहिँ थरक शाखाको केलाङ टिम हुनुहुन्छ र आसफोर्ड शाखाको दोस्रो उहाँहरू हुनुहुन्छ। अहिले देखिरहनु भएको छ आसफोर्ड शाखाको चाहिँ ब्यानर सहित आउँदै हुनुहुन्छ उहाँहरू पनि तपाईँहरू देख्नुहुनेछ, थरक शाखा र आसफोर्ड शाखा। तपाईँहरूले अहिले दुई शाखाको च्याब्रुङ नाचहरू देखिराख्नु भएको छ र हाम्रो च्याब्रुङ नाच चाहिँ तपाईँ हामी सबैजनालाई थाहा छँदैछ, सुरुवात कहिले कसरी भयो र कसले गर्यो भन्ने कुरोहरू। सबैभन्दा पहिला च्याब्रुङ नाच चाहिँ जति पनि हाम्रो दुईजना व्यक्तिले सुरुवात गर्नुभएको थियो भन्ने एउटा मुन्थुममा हामीले भेट्नेछौँ, देख्नेछौँ, देख्दैछौँ होइन। र त्यसै गरी हामीले यो च्याब्रुङ नाच चाहिँ जति पनि पछिल्लो समयमा एउटा चराचुरुङ्गी जीव जनावरहरूको नक्कल गर्दै पनि नाच्दै आउने गरेका छौँ। र त्यसै गरी अहिले हाम्रा ब्रान्च शाखाका हाम्रो केलाङज्यूहरूले पनि अहिले उहाँहरूले अलिकति चराचुरुङ्गी जीव जन्तुहरूको नक्कल गर्दै उहाँहरूले केलाङ देखाइरहनु भएको छ। माफ गर्नुहोला, अघि मैले सुम्निमा यसको यो केलाङपछि उहाँको नृत्य प्रस्तुत गर्नेछौँ भनेर भनेको थिएँ, तर अहिले उहाँ सम्पर्कमा आउनु भएको छैन। त्यसैले अब अहिले यो नाचपछि चाहिँ क्रिस्टल माबो मेडस्टोनबाट उहाँको हामी नृत्य हेर्नेछौँ है त। अहिले यति बेला हाम्रो केलाङ टोलीहरूले यस्तो घाममा साह्रै हामी थाक्यौँ, हामी तिर्खाएको छौँ। हामीले पक्कै पनि उहाँहरूको हातको इसारा बुझेर पनि हामीले उहाँहरूलाई तिन पाने सेजङ्वाहरू हामी उहाँहरूलाई दिँदैछौँ। बिचरा उहाँहरू थाकी पनि सक्नु भएको छ।
छु। तर यहाँहरूले आफ्नो डान्सको लागि गीत चाहिँ दिनुभएको छैन अरे भन्ने जानकारी पाएको छु। कृपया तपाईँहरू चाँडैभन्दा चाँडै आएर आफ्नो गीत दिइदिनु होला है त। र जेसी तुम्बाहाम्फेज्यू र जति पनि तपाईँहरू नृत्य गर्ने गीत गाउन हुनुहुन्छ नि तपाईँहरू कलाकारहरू, तपाईँहरू आएर आफ्नो गीत अथवा ट्र्याक चाहिँ अगाडि नै हाम्रो अपरेटरज्यूलाई दिइदिनुहोस् है त। हाम्रा केलाङ टोलीहरूले आफ्नो केलाङ प्रस्तुत गरिसक्नु भएको छ र थरक शाखा र आस्फोट शाखाले आफ्नो केलाङ चाहिँ हामीमाझ प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब यसपछिको हाम्रो जेसी तुम्बाहाम्फे नानीको नृत्य रहनेछ र त्यसपछि अर्को हामी कन्टिन्यू केलाङलाई नै।